नमस्कार सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी। आज मेरो यात्रा रहनेछ माथि सारङकोट जाने बाटोमा, तर म लामा गाउँको शिव मन्दिरसम्म, लामा गाउँ समाज घरसम्म पुग्नेछु। म र अहिले आइपुगेको छु यहाँ सारङकोट गुम्बामा। यहाँनिर छुचुलिङ मोनास्ट्री, यो हाम्रो घान्द्रुकको बुद्धे सोल्टीको गुम्बा हो। उहाँले यहाँ स्थापना गरेको लगभग 30-35 वर्ष अगाडिबाट यहाँ गुम्बा स्थापना भएको हो। हाम्रो पोखरादेखि एकदम नजिक सारङकोट जाने बाटोमा रहेको छ त्यो गुम्बा। भने यो चाहिँ सारङकोट जाने बाटो हो। म हेर्छु, तपाईँले अर्को दृश्य फेरि देखाउने छु। ल, यताबाट हल्का हिमाल पनि देख्न सकिन्छ भने सनसेट भएको छ भर्खरै। गाउँ डाँडामाथि हिमाल राम्रो भयो सबै देखेको छ। अर्को फेरि आउँछु। ल, मेरो यात्रा रहेछ। खै यो सारङकोट जाने बाटो हो। ओके, फाइनली यहाँ बौद्ध तामाङ आमा समूह लामा गाउँ इकाइ समाज घरमा आइपुगेँ, वडा नम्बर 18 सारङकोट। हामी जाँदैछौँ। यो समाज घरबाट देखिने यता पोखराको भ्याली, ल है, पोखरा एयरपोर्ट अगाडि रहेको छ भने त्यसपछि यता गाउँ डाँडा र यता महेन्द्र पुल चिप्लेढुङ्गा, यो डाँडाभन्दा पछाडि फेवाताल छ अनि यो पोखरा भ्याली है। समाज घरको ठिक पछाडिपट्टि एउटा शिव मन्दिर पनि रहेको छ। स्थापित 2050 सालमा स्थापना गरेको शिव मन्दिर है, दर्शन गरियो। र यो स्ट्याचु रहेको छ यहाँ नोटिस बोर्डमा लेख्ने रहेदेखि तपाईँ आफै पढ्नुहोला। सुनबहादुर तामाङद्वारा निर्मित 2051 सालमा भवन निर्माणको नाम लिस्ट यो स्ट्याचु। र यहाँ चाहिँ जय गणेशाय नमो नमः, ओम गणेशाय नमो नमः, ओम गणेशाय नमो नमः। ओके, फाइनली म यहाँ लामा गाउँको डाँडामा यो एनटिसी टावरमा आइपुगेको छु। ल, प्लेन जोमसोम जानको लागि उडिरहेको छ।
ल उहाँ पर पुग्यो भने यतापट्टि रहेको छ अन्नपूर्ण हिमाल साउथ र नर्थ, र यतापट्टि घान्द्रुक गाउँ यो डाँडा रहेछ। यतापट्टि चाहिँ माछापुच्छ्रे हिमाल। सम्भवतः आज धेरै दिनपछि मौसम क्लियर भएको हुनाले सबै ठाउँ खुल्ला रहेको छ। यतापट्टि माछापुच्छ्रेको यता पछाडिपट्टि गङ्गबु हिमाल रहेको छ भने यता लमजुङको हिमालहरू देख्न सक्नुहुन्छ। सिक्लेस पनि यतै पऱ्यो, लमजुङ यता पऱ्यो, लमजुङ जिल्लाको हिमालहरू। र यता सनसेट हुँदाखेरि यता हाम्रो काउँ डाँडा रहेको छ, काउँ डाँडा रहेको छ भने काउँ डाँडाभन्दा मुनि यता मणिपाल हस्पिटल र यो पारिपट्टिको हरियाली जो भूभाग रहेको छ यो भलम बस्ती रहेको छ भने त्योभन्दा अलिकति यता माथि डाँडा, यो अगाडिको डाँडा चाहिँ भलम डाँडा जहाँ हरिहर गुफा रहेको छ र शिव अमरेश्वर शिव मन्दिरको मन्दिर पनि रहेको छ भने यतापट्टि फेरि अर्माला, यो खोज तलको खोज रहेको छ अर्माला। र यतापट्टि यो डाँडा रहेको छ। अनि यतापट्टि यो लामाचौर द्वीप रहेको छ। अनि माथिपट्टि यो पुरनचौर, पुरनचौरदेखि माथि यता बुर्जुङ खोला, यता यो माछापुच्छ्रेको फेदमा चाहिँ तपाईँको लाप्रा बुर्जुङ खोला गाउँ रहेको छ भने यतापट्टि माथि यो हेम्जा रहेको छ, धम्पुस डाँडा, धिताल डाँडा रहेको छ। र यतापट्टि यो अघि मैले देखाए अनुसार यो बौद्ध तामाङ आमा समूहको भवन लामा गाउँ रहेको छ भने यता माथि सराङको टावर देख्नुहुन्छ माथि। र यतापट्टि यसरी आयो यो लामा गाउँ लभली डाँडा भन्छ यसलाई। र यो एनटिसी को टावर रहेको छ। र यतापट्टि म तपाईँहरूलाई देखाउँदै जानेछु अर्को पोखरा भ्याली। पोखरा भ्याली अन्तर्गत विभिन्न ठाउँहरू नामाङ्कन गरेको छ। र यता रहेको छ यो ल महेन्द्र पुल, चिप्ले ढुङ्गा 0 किलोमिटर, नयाँ एयरपोर्ट रहेको छ पर नयाँ एयरपोर्ट। र यतापट्टि चिप्ले ढुङ्गा, महेन्द्र पुल, मालेपाटन रहेछ। यो भद्रकाली सानो डाँडा देखिएको छ जुन हो यो भद्रकाली। त्यसकै साइडमा चाहिँ यता माटेपानी गुम्बा, माटेपानी डाँडा देखि लिएर यसरी सर्लक्कै फुलबारी, फुलबारी, त्यसपछि यो मणिपाल हस्पिटल, मणिपाल हस्पिटलदेखि माथि तपाईँको यो गाउँ डाँडा रहेको छ। ल यसरी चाहिँ हाम्रो पोखरा भ्याली चाहिँ चारैतिर फैलिएको छ। र यता यो तल बगर टुँडिखेल ग्राउन्ड राष्ट्रिय माध्यमिक विद्यालय रहेको छ प्राङ्गण। र यतापट्टि अगाडि टुँडिखेल चौर रहेको छ।